2069 सालको दशैं एकदमै रमाइलो भएको छ। फ्यामिलीसँग बसेर टिका लाउने, आमा बुवासँग भेटघाट, दाजुभाइहरूसँग भेटघाट चाहिँ एकदम रमाइलो। अनि फोटोहरू चाहिँ क्रमशः तपाईँहरूमा आज प्रस्तुत गरिराखेको छु। एउटा सम्झना अनि दशैं तिहारको चाहिँ सबैलाई शुभकामना, छठ पर्वको शुभकामना सहित रमाइलो भइरहेछ। आफ्नो फ्यामिलीसँग खुसी लागिराखेको छ होइन। अब मम्मीहरू, सानी आन्टीहरू हुनुहुन्छ, बहिनीहरू, भाइहरू सबैसँग चाहिँ नि बसेर रमाइलो गर्नु पाउँदा अति नै खुसी लागेको छ।
वर्षमा दिनमा लै हर्षका दिनै लै लै, वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै, दशैं तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अर्काको देशमा लैलै सम्झनाको नि मैलाई, सयपत्री फुलेको आँगन रातो अक्षता चमरा लगाई, यता मेरो आँसुको धारा उता होलान् रातै तिनी धारा। उता होलान् रातै तिनी धारा। सुपारी माला यो दाइलाई बाटोभरि आँखा ती फैलाई, बस्दै होली मेरी बहिनी दाजु आउने दिनहरू गन्दै, यसपालि पके आउँछु म बहिनी सजाउनलाई आफ्नै त्यो संसार। सजाउनलाई आफ्नै त्यो संसार। खुसीले सारा भर्यो नि संसार। उता होलान् रातै तिनी धारा।
यसपालिको दशैं एकदम स्पेसल अनि सब जे होस् अहिलेसम्म नभएको रमाइलो क्षण र बुवा आमा, हजुरबुवा, अङ्कल आन्टीहरूको आशीर्वाद लिन पाउँदा अति नै खुसी लागेको छ। घर परिवारसँग यसरी टिका लाउन पाउनु एकदम भाग्यमानी कुरा पनि हो। र कतिपय दाजुभाइहरू विदेशमा हुनुहुन्छ होइन। अब कतिपय दाजुभाइहरू चाहिँ बाटो बिग्रेर गाडीको व्यवस्था नभएर चाहिँ नि घर आउन नपाउनु अनि चाहिँ नि कसैको टिका नहुँदाखेरि चाहिँ त्यो पनि एउटा दुःखको पल हो। तर चाहिँ नि अब हुन्छ नि जीवनमा कसै कतै दुःख कतै सुख, यो त अवश्य चल्ने एउटा रीतै नै हो। तर जे जसको भयो भने एकदम रमाइलो चाहिँ भएको।